सांगीतिक रात लिएर आउनेछु, मिठा मिठा रमाइला बात लिएर आउनेछु। एसएमएस अनि फोन गर्नुहोस्, भलाकुसारी गरौँला, तपाई समक्ष सांगीतिक बर्सात लिएर आउनेछु। जब रात हुँदै जान्छ तब याद बढ्दै जान्छ, आउँछ एकैछिनमा जान्छ, तर सबको मनमा बस्छ। कार्यक्रम
Melody Night. Melody Night.
Melody Night. Melody Night. Melody Night.
हरेक बुधबार राति 9:15 बजे बीबीसी नेपाली सेवा पछाडि मात्र सामुदायिक रेडियो सुनवल 90.7 मेगाहर्ज।
नमस्कार, कार्यक्रम मेलोडी नाइटको पर्खाइमा बस्नुभएका तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ सुनिरहनु भएको छ सामाजिक रूपान्तरणका लागि साझा आवाज सामुदायिक रेडियो सुनवल 90.7 मेगाहर्ज अन्तर्गत रहेर हामीलाई सुनिरहनु भएको छ। एफएम फ्रिक्वेन्सी ब्यान्डमा 90.7 मेगाहर्जमा सुनिरहनु भएको छ भने इन्टरनेटको पहुँचमा रहेर सुनिरहनु भएको छ भने www.radiosunwal.com.np login गरेर सुनिरहनु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र देश विदेशमा रहने साथीहरूले एकैसाथ सुन्न सक्नुहुनेछ। त्यस्तै गरी एन्ड्रोइड मोबाइल प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँले प्ले स्टोरमा गएर रेडियो सुनवल 90.7 मेगाहर्जको एउटा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो पात्रो एप्लिकेसनमा पनि तपाईँले रेडियो सुनवल सर्च गरेर सुन्न सक्नुहुनेछ। कार्यक्रम मेलोडी नाइट प्रत्येक हप्ताको बुधबार बीबीसी नेपाली सेवा सकिए लगत्तै करिब 9:15 बजेदेखि आउने गर्दछ र 10 बजेसम्म हामी तपाईँहरूको माझमा रहने नै छौँ। र कार्यक्रम मेलोडी नाइटमा रहेर कहिलेकाहीँ हामी तपाईँहरूको एसएमएस लिनेछौँ, कहिलेकाहीँ तपाईँहरूसँगको कुराकानीलाई पनि अगाडि सार्छौँ र त्यस्तै गरी कहिलेकाहीँ अतिथिसँगको कुराकानीलाई पनि हामी अगाडि बढाइरहेका हुन्छौँ। र आज हामी भने तपाईँहरूको माझमा यी सबै कार्यहरू नगरेर केही भिन्न गर्ने प्रयास गरिरहेका छौँ। आज मलाई टेक्निकली रूपमा कृष्ण भण्डारीको साथ रहेको छ, त्यस्तै गरी विमल भट्टराईको साथ पनि रहेको छ। त्यस्तै गरी अनेरमा भने यो मनदेखि त्यो मनसम्म जोडिएको यो नातालाई अझै फैलाउँदै र परिष्कृत गर्दै हरपल हरपल विशेष गरी त्यो मनको ढुकढुकीका लागि म शरद पाण्डे पनि उपस्थित भइरहेको छु। आज कार्यक्रम मेलोडी नाइटमा तपाईँहरूको माझमा अघि नै उद्घोष गरिसकेको छु, केही भिन्न गर्ने कोसिस गरिरहेको छु। आदरणीय श्रोता, आज पनि म तपाईँहरूको माझमा देव पाण्डेले लेख्नु भएको कथा दारी र एक नारीको कथा तपाईँहरूको माझमा राख्न गइरहेको छु। आशा छ भरपूर रूपमा मनोरञ्जन लिनुहुनेछ र मन पराइदिनु पनि हुनेछ।
मेरो दारी र एक नारीको कथा। दूर दूर तक हाम्रो कुनै साइनो थिएन, तर पनि ऊ नजिकै रहेकी थिए मसँग दिन प्रतिदिन। थाहा छैन किन, जसै म अफिसको लागि निस्कन्थे ऊ ढोकामा बसेर मुस्कुराइरहेकी हुन्थे, आधा मुख पर्दाले छोपेर। म स्वाभाविक नजर ऊतर्फ दौडाउँथे र अचम्म मान्थे, के तालकी केटी होला सोच्दै म गेटसम्म पुग्थे र अगाडि आफ्नो गन्तव्यतर्फ लाग्थेँ। अगाडिको घुम्ती कट्नै लाग्दा अनायासै पछाडि हेर्दो रहेछु। ऊ त्यति बेला गेटमा आएर हेरिरहेकी हुन्थे। क्षणभरमै ऊ ओझेल पर्थे, त्यससँगै मेरो मन मस्तिष्कबाट पनि ओझेल पर्थे, अर्थात् फर्केर रुममा नआउन्जेल मैले भुलेर पनि उसलाई सम्झिन्न थिएँ। दिन बित्दै थिए, ऊ एकाएक गायब भए। दुई चार दिन त खासै मतलब भएन, तर पछि पछि न्यास्रो लागे जस्तो लाग्न थाल्यो। ढोकाको पर्दाबाट कसैले चिहाइरहेको जस्तो, या भनौँ अगाडि बाटोमा नपुगुन्जेलसम्म गेटबाट कसैले हेरिरहेको छ जस्तो लाग्थ्यो, तर त्यहाँ कोही हुँदैन थियो। म उसँग कहिले बोल्न खोजिन, बोल्ने मन नभएर पटक्कै होइन। हेर्दै माया लाग्ला जस्तै थिए ऊ, गोरी चञ्चल। बस बोलिएन, नबोल्दा नबोल्दै झनै बोलिएन। उसको दृश्य मेरो हृदयमा यति गाढा बनेर बसिरहेको थियो कि उसको वास्तविक दृश्यसँग खासै फरक खाँदैन थियो होला। तर मलाई यस कुराको बाल थिएन। न त म उसलाई सम्झेर बस्नेवाला थिएँ, न त उसको लागि आँसु नै झार्नेवाला थिएँ। जसरी उसको दृश्य गाढा बनेर गइरहेको थियो, त्यसै गरेर उसको दृश्य पातलो भएर हराएर जानेमा ढुक्क थिएँ। जिन्दगीमा आते जाते धेरै हुन्छन्, तर कोही कोही अलिक खास हुन्छन् जसले सम्झनाका पल दिएर जान्छन्। सायद तिनीहरू मध्येकै थिए ऊ, अब सम्झनाकी पात्र।
सुन जुन कस्तो तिम्रो छायाको।
तिम्रो छायाको
एक दिन फेरि उसै गरेर उसलाई गेटमा देख्न पाउँदा कम त खुसी लागेन मलाई। सुरुमा त आँखैमै विश्वास लागेन। उसले नयाँ कपडा लगाएकी थिए, लामा खाले अनारकली शैलीको। दिदीले प्लेटमा काटेका फलफुल अगाडि राखिदिनु भएको रहेछ। दिदीले खान सुरु गरिसक्नु भएछ। मलाई पनि नखाइरहन मन लागेन। त्यतिकैमा प्रिया मेरै छेउमा उभिरहेकी जस्तो भान भयो। एकैछिन सायद ऊ मलाई हेरिरहेकी छे जस्तो महसुस भयो। झट्ट उसलाई हेरिहाल्न मन लागेन। उसले सायद अघि समातिरहेको आँपको दाना मलाई चुङ्गाई चुङ्गाई खान चाहिरहेकी थिए। मैले अझै पनि उसलाई हेरिनँ, या भनौँ हेर्न चाहिनँ। ऊ फेरि अझ अगाडि शरीर, अब भने मलाई नहेरी सुखै भएन। उसलाई हेरेर म त तीन छक परेँ। उसले आँपको दाना खाइरहेकी थिएन, भुइँमा घुसीमुन्टो लगाएर उभिरहेकी धम्काइरहेकी थिए। म एकदमै अमलमा परेँ। प्रियाको त्यस किसिमको व्यवहार देखेर म आश्चर्यचकित भएँ। के गर्ने भनेर दिदीको मुखमा टुवा परेर हेरेँ। दिदी र मेरो मुखामुख भयो। फेरि प्रियालाई हेरेँ। ऊ अझै पनि ढिमढिम्ती उभिरहेकी थिए। उसलाई त्यो गाह्रो बास्कोट उचाल्न धोधो भइरहेको थियो सायद। चिटचिट पसिना निस्कन त्यतिकैमा उसलाई बीचमै रोकेर भने, रामबाबु फोड़ डालो ये मायाको फुलबारी को, अब हमें नहीं चाहिए। जब माया ही छोड़ के चली गई तो ये फुलबारी क्यों सजा के राखूं उसके नाम के, हमें और नहीं चाहिए, काट डालो। टुटेफुटे हिन्दीमा डायलग मारे। रामबाबु हेरेको हेरै भए, केही बोल्न सकेनन्। बिस्तारै ऊ कैँची चलाउन सुरु गर्यो। अरू बेला भन्दा उसको कैँची निकै ढिला चलिरहेको मैले चाल पाइरहेको थिएँ। उसलाई किन अप्ठ्यारो महसुस भएको थियो मैले बुझ्न सकिनँ। अलिकति काटेर ऊ घरिघरि सोधिरहेको हुन्थ्यो, इतना राखौँ? मैले उसलाई सुरुमै पुरै काटिदिन भनिसक्दा पनि ऊ किन यसरी सोधिरहेको रहेछ, म आश्चर्यचकित भइरहेको थिएँ। त्यतिकैमा उसलाई नभनिरहन सकिनँ, रामबाबु आप क्या, रामबाबु क्या आप जल्दी में है क्या? नहीं तो फिर आप ये दारी काटने में क्यों नहीं चाह रहे हो? ऊ केही बोलेन। ऊ आफ्नै सुरले कैँची चलाउन थाल्यो। धेरै बेरपछि मौनता तोडियो। एक बाल दारी सब कुछ मिलाने के छोड़ दिया था। मैंने बहुत बार उसको गाली दिया। दारी में वो मुझे अच्छा नहीं लगता था। एक दिन हम दोनों को छोड़कर ड्युटी पुरा भयो, अब आमाको सुरु भयो, सायद गेटमा उभिने। मनमा कता कता सोच्न भ्याइहालेछु। मैले यस्तै माथि पुगिसक्दा पनि दिदी तलै छोडिनुहुन्थ्यो। किन किन प्रियालाई कति बेला देख्यौँ जस्तो लागिरहेको थियो। यता दिदीको हालत हेर्दा पनि एक्लै छोडिहाल्न मिल्ने थिएन। कहाँ कति बेला ढल्नुहुन्छ जस्तो देखिनु भएको थियो। आइसियुको ढोकानिर पुगी ड्रेस चेन्ज गरिसक्दा नसक्दै प्रियाको उपचार गरिरहनु भएको डाक्टर त्यहाँबाट निस्किनुभयो। दिदीलाई देख्न साथ खै प्रियाको ड्याडी ल्याउनु भयो भन्नुभयो। दिदीले मतर्फ देखाउनुभयो। मैले भने डाक्टरको अनुहार र केही समय उहाँको गोजीनिर लेखिएको नाम हेरेँ। लेखिएको थियो दिल रोकियो र आयो त्यो पल जति बेला मैले प्रियालाई अन्तिम पटक देखेको थिएँ।
है माया सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है। मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जम बसाउनु है। लौ है माया सुटुक्कै आउनु है, हो लौ है माया सुटुक्कै आउनु है।
उसले आँखा ठुलो ठुलो पारी र झ्याप्प पर्दा बन्द गरी। मानौ त्यो पर्दा मेरो नाकैमा ठोकियो। झलास्स भएँ अनि स्तब्ध पनि। जसरी मुभी हेरिरहँदाको रमाइलोमा जसरी सन्नाटा छाउँछ नि, हिरोलाई गोली लाग्यो भने ऊ ढलिरहँदा वा कुनै कार एक्सिडेन्टमा पर्यो भने त्यो कार भुइँमा नझरुन्जेल, हो त्यस्तै। मैले साइकोलोजी अध्ययन गरेको छैन, अर्थात् यसबारेमा मलाई उति साह्रो ज्ञान छैन, केही मात्रामा मात्रै थियो। सिगमन्ड फ्रोइडको बारेमा र उनको इगो, सुपर इगो र इड, ड्रिम्स, डिफेन्स आदिको बारेमा हल्का सुनेको थिएँ। लकानियनको चार्ल्स साइकोलोजीको बारेमा धेर थोर ज्ञान चाहिँ थियो। यतिको आधारमा म यो निष्कर्षमा पुगेकी प्रियाले मलाई देखेर एकाएक आँखा ठुलो पारी पर्दा बन्द गर्नुको कुनै साइकोलोजिकल कारण हुन सक्छ। मैले यो कुरा डाक्टरलाई बताउन एकदमै जरुरी ठाने। यो कुरा मलाई र प्रियालाई बाहेक अरू कसैलाई थाहा थिएन। सर, एउटा कुरा छ, सायद यो बताउन प्रियाको उपचारमा कोसेढुङ्गा साबित हुन सक्छ। जब मलाई प्रियाले अन्तिम पटक देखेकी थिए, मैले बताउन सुरु गरेँ। डाक्टरले एकपल्ट सिसाबाट पछाडि चिहाएर हेर्नुभयो। सायद प्रियालाई नै हेर्दै हुनुहुन्थ्यो।
मैले पनि यसो नजर दौडाएँ। प्रियाको अस्पष्ट आकृति बेडमा निदाइरहेको जस्तो देखिन्थ्यो। मैले अहिले निदाउने सुई दिइरहेको छु, एकछिन यता आउनुहोस्। डाक्टरले आफ्नो कक्षातर्फ लग्नुभयो र मलाई बाँकी कुरा सोध्न थाल्नुभयो। अन्तमा भन्नुभयो, पहिले नै यो सब किन भन्नु भएन? यति थाहा भएको भए प्रिया उहिले ठिक भइहाल्थे। मैले भने, मलाई प्रिया बिरामी भएकी छ भन्ने थाहा थिएन, त्यो पनि मेरो कारणले। मैले कसरी कल्पना गर्न सक्थेँ र? डाक्टर आफ्नो बेन्चबाट उठ्नुभयो। सायद उहाँ केही सोच्दै हुनुहुन्थ्यो। भित्रभित्रै आफूसँग कुरा गरिरहनु भएको जस्तो देखिनुहुन्थ्यो। डाक्टर 45 डिग्री दाहिनेतर्फ सर्नुभयो। मैले उहाँलाई हेरिरहेको थिएँ। उहाँको चालसँगै मेरो हेराइ चलिरहेको थियो। दिदी पनि हामीसँगै हाम्रा कुरा सुनिरहनु भएको छ। मैले केही समयको डाक्टरले भन्न थाल्नुभयो, अबको 15 मिनटमा प्रियाको होस खुल्छ। त्यति बेला तपाईँ प्रियाको ड्याडी बनेर अगाडि उभिदिनुहोला। मैले हस भन्ने पाराले मुन्टो हल्लाएँ। मैले कति बेला 15 मिनट बित्ला भन्दै घरिघरि आफ्नो मोबाइलको स्क्रिन अन गरी हेरिराखेको थिएँ। त्यतिकैमा स्क्रिन अफ भयो। आफ्नो अनुहार हल्का स्क्रिनमा देखियो। कस्तो बैरागी देखिएको। आफ्नो अनुहारलाई अलि स्पष्ट पार्न स्क्रिनलाई यसो टल्का फुटाउन सकिन्छ सकिन्न यसै ठ्याक्कै भन्न नसकिने। खेल सुरु भयो, यानि म तयार भएँ। मभन्दा 8-10 पाइलाकै दूरीमा थिए प्रिया। मलाई उसको नजिक जानु थियो। पर्खाइमा थिएँ त केवल रेफ्रीको इसाराको, यानि दिदीको, जसले प्रियालाई फकाएर यसो भन्नुहुनेछ, यहाँ हेर त तिमीलाई भेट्न को आएको छ, तिम्रो ड्याडी। अनि मलाई आउने इसारा दिनुहुनेछ। अनि म आफ्ना खुट्टा काम्दै, किनकि पहिले नै कामिरहेका वा कुनै अप्रत्याशित व्यवहार देखाइ भने मैले घैँटो फुटाउन सकिन मात्र होइन, यसको सिधा मतलब मैले घैँटोलाई हान्नुपर्ने लाठी आफ्नै टाउकोमा हानेर आफ्नै टाउको फुटाएँ। म दिदीको इसाराको प्रतीक्षामा रोकेका थिए। बेडनिर पुगेर यसरी उभिएँ कि मानव प्रियाले केही अप्रत्याशित व्यवहार देखाउने बित्तिकै टाँप कस्नुपर्छ ढोका बाहिर। मेरो कारणले प्रियालाई केही तलमाथि होस् म कल्पना समेत गर्न सक्दिन थिएँ। मलाई भाग्नु परेन। प्रियाले अझ नजिक बोलाए, म अझै नजिक सरेँ, अझै नजिक बोलाए। सायद प्रियाले केही भन्न चाहिरहेकी छ सोचेर आफ्नो कान प्रियाको मुखनेर लगिदिएँ। प्रियाले आफ्नो हातले मेरो जुङ्गा चलाउन थाले। मैले आँखा छिम्म गरेर भगवानलाई सम्झिएँ, गड प्लिज हेल्प मी। प्रियालाई बचाउने हाम्रो यो नै अन्तिम उपाय थियो। यो उपाय पनि खेर जाने तर्खर भइरहेको थियो। मेरो नक्कलदारी भन्ने प्रियालाई थाहा भइसके रहेछ। मैले अझै पनि सब कुरा बुझ्नलाई अझै केही वर्ष लाग्छ। केही वर्षसम्म तिमी ड्याडी बनिराख्न सक्छौ अनि तिम्रो आफ्नो लाइफ अनि यस्तै दारी जुङ्गा राख्न सक्छु? यो त सक्ने कुरै थिएन। यसको उपाय के त डाक्टर? म त्यही सोचिरहेको छु। तिमीले बिस्तारै बिस्तारै दारी काट्नुपर्ने हुन्छ। भोलिपल्ट अफिसबाट अलि चाँडो छुट्टी लिएको थिएँ। प्रियालाई भेट्न जानु जो थियो हस्पिटलमा। म सरासरी प्रिया भएको ठाउँमा गएँ। दिदी त्यहाँ हुनुहुन्न थियो, सायद केही छिनको लागि बाहिर गएकी हुनु। अर्काको बेडमा पो गएछ क्यारे। म बेडबाट उठेँ। बेड नम्बर दोहोऱ्याएर हेरेँ, नम्बर त उही नै थियो। बाई बाई नानु भने बच्चीतर्फ हेरेर। प्रियाकै फोटोकपी जस्तै देखि। मैले गौर गरेर उसलाई हेरेर सम्झिने प्रयास गरेँ। कहीँ न कहीँ त पक्कै उसलाई देखेको हुनुपर्छ। सायद सँगै पढेकी साथी थिए कि। सम्झे जतिको साथीको अनुहारसँग उसको अनुहार मिलाउन सुरु गरेँ। सायद यति बेला दिमागले सुपर कम्प्युटरको रूपमा कार्य गरेको हुनुपर्छ। दिमागले सम्झे जतिको अनुहार स्क्यानिङ गरेर सकिसक्दा पनि उसको म्याचिङ अनुहार मिलेन। एउटा अनुहार थियो जसलाई म एक्सेप्सन लिस्टमा राखेको थिएँ। अन्तमा त्यही अनुहारसँग म्याचिङ मिलाएँ। केही मिल्दो जुल्दो लाग्यो। एउटा सिस्टमबाट उसकै मुखबाट उसकै नाउँ फुत्काउने जुक्ति निकाले। तिमी ऊ होइनौ? ऊ मतलब? ऊ के? ऊ के ऊ? नाम भन न, उसले भने। त्यही त बिर्सिएँ, मैले मनमा नै भने। उसले पनि आफ्नो नाम नभन्ने सुर कसी क्यारे सायद। मलाई पनि मनमा आएको तर मुखमा नआएको जस्तो भइरह्यो। फोन कन्ट्याक्टमा हेरेँ सायद भेटिन्छ कि भनेर। कफका डिलिट गरिसकेको थिएँ क्यारे। भेटिने कुरै भएन। मैले उसको नामै बिर्सिएको थिएँ। म आफैलाई बल्ल थाहा कति गाह्रो भयो है तिमीलाई। मलाई ऊप्रति मुटुभरिको माया पलाइरहेको थियो त अर्कोतिर उति नै मात्रामा घृणा पनि। मलाई भन्न मन लागेको थियो, वर्षौं वर्ष पनि तँलाई कति छिटो हुन्छ। यति भनिहाल्ने हिम्मत त कहाँ, बरु बडो कष्टले यति भन्न सकेँ। सम्झेर पनि के गर्थे र। यति भनिसक्दा।
तर उनी त अर्कैकी भइसकेकी थिइन्। म त्यहाँबाट कुलेलाम ठोकेँ। हस्पिटल बाहिर निस्किएर दिदीलाई फोन गरेँ र प्रियाको बारेमा सोधेँ। उसको स्वास्थ्यमा निकै सुधार भइसकेको रहेछ, यस्तै भन्दै हुनुहुन्थ्यो दिदी। त्यसो भए प्रियालाई भोलि घरमै भेटौँ है दिदी भन्दै मैले फोन राखेँ र सरासर रुमतर्फ लागेँ। आँखामा घरिघरि प्रिया नाचिरहेकी थिए। त्यहाँबाट हिँड्नै लाग्दा दिदीले हातमा एउटा लेटर थमाइदिनु भयो। लेटरको बाहिर लेखेको थियो फ्रम मनिता। अनि दिदीले भन्नुभयो, तिनी नानी को हुन् र? प्रियालाई आएर मै खाने काखमा लिने गरेकी थिइन्। नर्ससँग पनि तिम्रो बारेमा सोधेकी थिइन् रे। उनले त तिम्रो छोरी बिरामी भएर आएको भन्छन्, जाने बेलामा यो देवलाई दिनु है भन्दै भन्दै थिइन्। मैले दिदीलाई त्यत्तिकैमा रोकेँ र सोधेँ, अनि उनको बच्चीलाई के भएको रहेछ, कस्तो छ अहिले? खासै ठुलो बिरामी केही रहेनछ, अहिले सुधार भइसकेछ क्यारे। केही समयको लागि मात्र नेपाल आएकी रहेछिन्। हावापानी परिवर्तनले गर्दा बिरामी परेकी होली बच्ची। चिठी हातमा लिएर म रुमतर्फ लागेँ। चिठीलाई टेबलमा राखेर केही बेर घोरिएँ, पढौँ कि नपढौँ भनेर। चिठीलाई उल्टाइ पल्टाइ हेरेँ। खामलाई च्यात्न पनि माया लाग्यो, फेरि नच्याती भित्र नदेखिने। दुख लागि जस्तो गरी खाम खोले। भित्र यस्तो लेखिएको थियो, you were looking handsome with your dairy moustache too. वास्तविकताको नजिक।
देव पाण्डेले लेख्नु भएको यो कथा सँगसँगै आजलाई भने कार्यक्रमबाट बिदा हुनुपर्नेछ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो रेडियोको ठेगानामा दिन सक्नुहुनेछ। सामाजिक रूपान्तरणका लागि साझा आवाज सामुदायिक रेडियो सुनौल 90.7 मेगाहर्ज सुनौल 1 नवलपरासी। त्यसै गरी इमेल मार्फत पनि तपाईँले जानकारी पठाउन सक्नुहुनेछ। इमेलको लागि pandesharad255@gmail.com मा पनि तपाईँले प्रतिक्रिया जनाउन सक्नुहुनेछ। त्यस्तै गरी मलाई फेसबुकमा शरद पाण्डे SHARED space PANDEY पाण्डेमा पनि प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यसका साथै म पनि आजलाई भने कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। यतिन्जेलसम्म मलाई साथ दिने टेक्निकल रूपमा कृष्ण भण्डारी र विमल भट्टराईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका साथै म पनि अर्को हप्ता आउने बाचा गर्दै बिदा हुनुपर्ने हुन्छ। तपाईँको बाँकी पल स्वस्थ रहोस्, मस्त रहोस्। शुभरात्रि, शुभ सपनी।
नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर, घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर, घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा। नयाँ नयाँ
सजाऊ है संसार, सुख दुःख बाटो।